आजभोलि बजारमा पाइने बासमती चामलको भात मन नपराउने त कोही पनि छैन होला, जसलाई लङ ग्रेन चामल पनि भनिन्छ। तर यो चामल चाहिँ कसरी बन्छ भन्ने कुरो धेरैलाई थाहा नहुन सक्छ। तपाईँले यो चामलबाट जङ्क फुड खाइराख्नु भएको छ, कसरी खानुभएको छ, यो भिडियो हेर्नुहोस् है त।
लङ ग्रेन चामल हजुरले खाइरहनु भएको छ भने चाहिँ हजुरले जङ्क फुड खाइरहनु भएको छ। किन यस्तो भन्यो भन्नु होला, अन्तिमसम्म भिडियो ध्यान दिएर सुन्नु होला है।
हजुर।
खासमा चाहिँ लङ ग्रेन चामल कसरी बन्छ त्यो हजुरले जान्न जरुरी छ है। हजुरले सम्झिनु भयो होला यो सबै लामो खालको धान हुन्छ र त्यही धान कुटाएर यो चामल बन्छ अनि मैले खाइरहेको छु भन्ने सम्झिनुहुन्छ होला। त्यो होइन। कुनै जस्तो खालको भए पनि एक किसिमको धान चामल अथवा कुनै केही लिइन्छ जुन चाहिँ टुक्रिएको हुन्छ अथवा पुरानो हुन्छ अथवा त्यस्तै छोटा खालको नै धान चामलहरू लिइन्छ र त्यसलाई चाहिँ पाउडर बनाइन्छ। पाउडर बनाइसकेपछि अब त्यो पाउडर बनुन्जेल त ठिकै छ, त्यो पाउडर बनाइसकेपछि फेरि त्यसलाई मिसिनमा राखेर प्रोसेस गरेर अनि त्यो बल्ल चामल बन्छ। जुन यो प्रक्रिया छ नि, प्रोसेस बनाउने जुन प्रोसेस छ नि, यो प्रोसेस हो, यही हो जङ्क फुड बन्ने प्रोसेस है। हजुरले त भन्नुहुन्छ होला जङ्क फुड खानु हुँदैन भन्नुहुन्छ होला भनेर पनि आफैले लङ ग्रेन चामल खाइरहनु भएको छ। अब त्यो के भयो, त्यो प्रोसेस गरिएको चामल हो भन्न खोजेको, त्यसलाई प्रेसर हाई टेम्परेचरमा राखेर बनेको त्यो चामल हो। त्यसैले हामीले जति पनि त्यसरी प्रोसेस गरिएका फुडहरू छन् ती फुडहरूलाई चाहिँ जङ्क फुड भन्ने गरिन्छ। यदि हजुरले लङ ग्रेन खाइरहनु भएको छ भने पनि त्यो हजुरले रियल वास्तविक चामल खानुभएको छैन। त्यो चामल चाहिँ पिसेर धुलो बनाएर फेरि त्यसलाई चाहिँ चामलको फर्ममा तयार गरेर अनि बनाइएका ती चामलहरू हुन् है। त्यो चामल पनि यदि हजुरले जङ्क फुड मैले खानु हुँदैन भन्ने सोच्नुहुन्छ भने त्यो चामल पनि प्रयोग नगर्नु होला, किनभने त्यो अब चामल भन्ने रहेन, किनभने त्यो अब छुट्टै खानेकुरामा परिणत भइसक्यो। देख्दा हामीले खाँदा हामीलाई त्यस्तो अनुभव लागे पनि अब त्यो सामान्य हजुरले चामल पाइने चामलहरू जुन खानुहुन्छ त्यो खालको चामल अब त्यो रहेन, त्यो पनि एक किसिमको जङ्क फुड जस्तो बनिसक्यो। अब त्यसैले हामीलाई चाहिँ अब त्यसैलाई हामीले चाहिँ चामल यो त राम्रै छ भन्ने सोचेर खाने गर्छौँ। त्यसैले हामी यो कुरामा पनि सचेत हौँ कि लङ ग्रेन चामल खाँदाखेरि चाहिँ यो वास्तविक चामल बनेको थियो कि थिएन, कस्तो हो के हो, अलिकति विचार गरेर खानु होला है। लङ ग्रेन चामल हो, लामो चामलहरू नपाइने होइन, बन्न सक्छ, तर ती धेरै कम बन्छन्। सायद हामी माझ चाहिँ ती चामलहरू आउन नहुन पनि सक्छ है। ती कुराहरू चाहिँ ख्याल गर्नु होला, किनभने यदि आफैले धान ल्याउनुहुन्छ र कुटेर त्यो चामल बनाउनुहुन्छ र लामो छ त्यो ठिक छ, अन्यथा लङ ग्रेन भनेर जुन आउन सक्छ ती चामलहरू चाहिँ यदि रियल छन् भने ती धेरै महँगा हुन सक्छन्, जुन हामीले नकिन्न सक्छौँ र जुन पाइरहेको छ सजिलै उपलब्ध हुन्छन् ती चाहिँ प्रोसेस गरिएका चामलहरू हुन्, जसले गर्दा चाहिँ हाम्रो हेल्थमा असर पार्न सक्छ है। याद गर्नुभएको छ होला, त्यस्तो चामलको भातहरू धेरै खान पनि सकिँदैन, अलिकति फरक अनुभव हुन्छ। यो कुरा ध्यान दिनु होला र आफ्नो आफन्त साथीभाइहरूलाई सबैका लागि सचेत हुनको लागि चाहिँ यो भिडियो सेयर गर्नु।
पक्कै पनि दर्शकवृन्द, जनहितमा जारी यो भिडियोलाई सबै माझ पुर्याउनु होला, एक सेयर चाहिँ जरुर गर्नु होला है त। धन्यवाद।